धारीसँग यो देशको आइजिपी केपी ओली पनि आएर बोल्छ भने महिला हिंसाका विरुद्धमा म खुट्टा डगमगाउँदिन। आज जेनी मरिन्, भोलि म मर्छु। त्यसैले
म मर्छु, कसले लिन्छ यहाँ जिम्मा?
हाम्रो सरकारी तलब खाएर सेतो नक्कली डाक्टरधारी नपुंसक गुण्डाले एउटा मारिएको चेलीलाई आत्महत्या गर्यो भने त्यसका हात काट्न मन छ मलाई टुडी खेलमा राखेर। हामी यहाँ बिहेको भजन गाउँदै छैनौँ र देउली खेल्दै छैन। एउटा नानीको न्यायका लागि चित्कार गरिरहँदाखेरि प्रहरी आएर धरपकड गर्छ भने तिनका वर्दी खोलिदिनुहोस्, म बिहोर्छु।
छोरी हुन्छ।
एकदम यी गुन्डै हुन्। नेपाल सरकारको भत्ता खाएर हाम्रा करबाट पालिने गुन्डाले हामीलाई सहयोग गर्दैनन् भने यिनका विरुद्धमा भिड्नुहोस्। जनता जनार्दन हुन्, सरकार ठुलो होइन, हामी ठुलो हौँ। एउटा छोरी यो हस्पिटलमा सामूहिक बलात्कार भएर उसलाई मारिन्छ, नजिकैको राष्ट्रपतिले सुन्दिनन्। यो देशको कानुनले महिलाको न्यायका लागि फिटिक्कै बोल्दै बोल्दैन। हेर्नुहोस्, त्यसैले हामी यहाँ एउटा यस्तो आन्दोलन गर्छौँ, यो आन्दोलनले अन्तर्राष्ट्रिय जगत हल्लाउँछ भन्ने मलाई विश्वास छ। हामी कसैसँग पनि डराउँदैन, यो देशको केपी ओलीसँग पनि डराउँदैनौँ, यी नकाबधारी गुण्डासँग हामी डराउँदैनौँ।
केपी ओलीको बाउ आए पनि डराउँदैन, प्रचण्डको बाउ आए पनि डराउँदैन हामी।
एउटा
गोली थाप्न तयार छु, ल आइज ल, गोली हान्न को आउँछ?
छोरीलाई झुन्ड्याएर मारिन्छ,
मेन त त्यो डाक्टर निकाल्नु पर्यो क्या, डाक्टर भित्र गएर फोडेर
मेन कुरा त्यो नक्कली रिपोर्ट निकाल्ने डक्टर निकाल्नु पर्यो।
निकाल्नु पर्यो भित्र गएर।
लाखौँ खर्च गरेर पढाएको डाक्टर आज नक्कली रिपोर्ट लिएर आएर पुरा
त्यो नक्कली डाक्टर निकाल्नु पर्यो, को रहेछ त्यो नक्कली डाक्टर निकाल्नै पर्यो। त्यो
भोलि पनि त डाक्टरको छोरी चेली हुन सक्छ, त्यसले नक्कली रिपोर्ट झिक्न सक्छ?
सक्छ, त्यसले बोल्न सक्छ, बोल्न सक्छ।
त्यसले नक्कली सक्छ? मेरो छोरीको सुसाइड गरे पनि मेरो छोरीले हत्यारा गरेको फलाने भने प्रमाण झिक्छ त्यसले।
त्यो पैसामै हो त्यो डाक्टर, पैसामा
पैसामा प्रमाण झिकेको हो भन्न सक्छ।
हामी दिन्छु, घर दिन्छु ल, घर दिन्छु ल, आइज। त्यसलाई पैसा चाहिएको भए, डिस्प्लेलाई पैसा चाहिएको भए, प्रचण्डलाई पैसा चाहिएको भए, आइज। अनि के गर्नु, पैसाकै कुरा छ नि।
छोरी होला, स्वास्नी होला, बुहारी होला, कुन उमेरको डाक्टर छ त्यसको पनि बहिनी होला। आज महिलामाथि त्यो पनि हामी जस्तै महिलासँगै भिडिएर बसेको होला घर परिवारमा। तर आज आएर हामी त्यसको स्वास्नी महिला र हामी महिलामा के फरक छौँ र हामी माथि यस्तो अन्याय हुँदैछ?
प्रायः त्यो डाक्टरको ठाउँमा उसको छोरी भएको भए के गर्थ्यो?
हामीलाई किन यसरी हाम्रा छोरी चेलीमाथि यसरी अन्याय गरिँदैछ? र जुन निकायमा बसेका प्रधानमन्त्री हुनुहुन्छ, आज त्यो ओहदामा बसेर हामी माथि भएको अन्याय अत्याचारलाई हेर्नु भएको छ।
डाक्टरको ठाउँमा छोरी भएको भए के गर्थ्यो? उसको छोरी चेली भएको भए के गर्थ्यो? के गर्न सक्थ्यो?
एउटा महिला राष्ट्रपति यही नजिकै पल्लो पर्खालमा हुनुहुन्छ भने उहाँ के सुनेर बस्नु भएको छ? उहाँको पनि छोरी छ, उहाँले पनि छोरी पाउनु भएको छ, उहाँको पनि छोरी जवानी छ भने
मलाई पनि मर्छ भनेको छ, म पनि मर्छ भनेपछि त्यसले मेरो बहिनीलाई मारेकै हो, मारेकै हो त्यसले।
घटनास्थलमा गएर स्वयं देखेको छु मैले, कुनै पनि मारेको ठाउँ मर्ने ठाउँ छैन भने कसरी हामी त्यो रिपोर्टलाई मान्छौँ? त्यो रिपोर्टलाई हामी मान्दै मान्दैनौँ, कुनै हालतमा मान्ने छैनौँ।
हामी त्यो रिपोर्टलाई त मान्दै मान्दैन, मर्न तयार छु म।
किन एकचोटि मर्न पर्छ? मर्न जन्मेको मारोस्, यहीँ
आओस्, यहाँ मार्नै आओस्, थापेर बस्छु ल।
मारोस्, हामी यहीँ मर्छौँ। प्रशासन आओस्, गोली हानोस्, म थाप्छु छाती।
हानुस् ल।
तर गलत रिपोर्टलाई हामीले स्वीकार्दैन।
आज जेनी तामाङ जस्ता छोरीको आमाहरू यहाँ आउन्, जेनी तामाङका छोरी जस्तो छोरी, जेनी तामाङको आमाहरू यहाँ आउन्।
त्यो अपराधीलाई बचाउने भोलि त्यसले हाम्रै छोराछोरीलाई लपर्छ, भोलि त्यसले हाम्रै छोराछोरीलाई आँखा गाड्छ।
आज त्यो अपराधीलाई छोडेपछि भोलि अर्को जेनीलाई त्यसै गर्छ।
त्यसले अनि त्यस्तो गरेपछि त्यसलाई नै छोड्ने, त्यसलाई नै न्याय दिने, हामीलाई के दिने सरकार, के दिने हामीलाई? त्यो हत्यारालाई सार्वजनिक गर्नै पर्छ, गर्नै पर्छ, फाँसी दिनै पर्छ, फाँसी।
छोड्नु हुँदैन,
त्यो डाक्टर पनि निकाल्नै पर्छ, निकाल्नै पर्छ। त्यो डाक्टरको नाम के हो?
एकछिन है, त्यो जुन डाक्टर हो नि, त्यो डाक्टरलाई यसरी कठालोमा समातेर त्यसलाई यहाँ हामी महिलाले फरिया लाउने,
त्यसको नाम फ्ल्यास गर्नु
फरिया लगाउने हो।
महिलाले त्यसलाई कुट्नुपर्छ। यो फरियाको इज्जत छ। आज एउटा मारिएको महिलालाई आत्महत्या गरेको भन्ने रिपोर्ट निकाल्ने त्यो सेतोधारी गुन्डालाई नङ्ग्याउन जरुर छ।
भनेर त्यसले
त्यसले भोलि हजारौँ छोरी चेलीलाई चाहिँ बलात्कार गर्छ।
नारी भनेको।
त्यो एउटा कुरा, यदि पोस्टमार्टम रिपोर्ट चाहिँ मारिएको भनेर आएन भने यो प्रशासन फुटाउनु जिम्मा म लिन्छु।
म बिरामीको दिदी हो, मलाई धरी मार्छु, तँलाई पनि मार्छु, भनेपछि त्यसले कस्तो धम्की दियो? भोलि उसले त सब पुरा मेरो संसार के भन्छ दिदी बहिनी चिनेको छ त्यो हत्याराले, भोलि उनीहरूलाई पनि मार्न सक्छ त्यसले। पनि भनेपछि कस्तो भयो? त्यसले मारेकै होइन त, त्यसले मारेकै होइन त। फोटो हेर्नुहोस् त तपाईँहरूले कसरी मारेको रहेछ। तट्पी तट्पी मानेछ, फोन गरेर भनेको छ उसले, के भन्छ फोन गरेर घाँटीमा चक्कु राखेर भनेछ, भन्नाला छ जहिले कहिले पनि उसले के भन्छ हाम्रो भाषामा जहिले बोल्थ्यो, तर त्यो दिन चाहिँ त्यसले नेपाली मात्रै बोल्यो, किनभने त्यो हत्याराहरूले उसलाई के भन्छ एकदमै बाध्यता गर्यो कि बोल्नलाई। अनि उसले अनि फोन गरेर भन्यो म अबदेखि आउन पाउँदैन होला भनेपछि त्यो हत्याराहरूले कसरी काटेछन् हेर्नु त, मेरो बहिनीलाई 3 ठाउँमा काटेको छ, 3 ठाउँमा। अब खोइ त हाम्रो यो सरकारले, खोइ त हामीलाई न्याय दिएको, खोइ त गरिब जनतालाई न्याय दिएको, खोइ त।
यीहरू सब घुस खाएर हुन्छन् यहाँ, प्रहरीले केही गर्दैनन् नेपालमा। यो सबैलाई थाहा भएको कुरा। यी चोरहरू नम्बर 1 का चोरहरू, यी लडाइँ गर्न, यी सुरक्षा गर्न आएका मान्छे महिलालाई यसरी हात हाल्छन् यी चोरहरूले। चोरहरू किन भागेका अहिले चाहिँ त्यसरी यहाँ बोल्या देखेर चोरहरू?
30 गतेदेखि हाम्रो चाहिँ चेली जुन जेनिसा तामाङको हत्या भएको छ, हामीलाई आशंका एकदम हत्याकै आशंका छ र त्यो घटनाको प्रविधि हेर्दा पनि त्यहाँ कुनै पनि हालतमा ऊ सुसाइड हुने अवस्था छैन, त्यहाँ चाहिँ हत्या भएको छ। र हामीले प्रत्येक रिपोर्ट त्यहाँका फोटाहरूदेखि लिएर सारा त्यो घरको चाहिँ जुन किसिम चाहिँ एउटा चाहिँ बाथरुममा हत्या आफैले सुसाइड गरे भनेर भनिएको छ, त्यो अवस्थामा गएर हेर्दा पनि कुनै पनि आधार हामीले हत्याको आधार त्यहाँ भेटिएका छैन। किनभने एउटा सानो तपाईँको चाहिँ एउटा बाथरुमभित्र दुईवटा तपाईँको चाहिँ काँटीहरू छन्, लुगा झुन्डाउने ठाउँहरू छ, त्यो सानो एउटा लुगा झुन्डाउने ठाउँमा उसले हत्या गर्न सक्दैन। एउटा सलले उसको बेडिएको अवस्थामा हत्या आफैले सुसाइड गरी भनेको छ, तर त्यो सलको अवस्था हेर्दाखेरि तपाईँको कसिएको अवस्था छैन। र जुन अहिले हत्यारा जेलमा छन्, जुन हत्यारालाई हामीले चाहिँ जेलमा खानेका छौँ, तिनले के भन्छन् भनेदेखि उसले सुसाइड गरी आफैले त्यहाँ हत्याराले आफूले किन उठाए, किन परिवारलाई तिनले खबर गरेनन्, तिम्रो छोरी यसरी बर्थडे मनाउन आउँदा यहाँ आफ्नो आत्महत्या गरी तपाईँ तुरुन्त आउनुहोस्, फेरि हामीले उठाउँदाखेरि हामी माथि ब्लेम लाग्न सक्छ भनेर नभनिकन परिवारलाई कुनै पनि जानकारी नदिकन उसले त्यो विभिन्न मेडिकल जस्तै विनायक मेडिकल भन्नेमा आफैले उठाएर लिएर गए। जुन चाहिँ त्यहाँको ट्याक्सी ड्राइभरको रिपोर्ट बुझ्दा र त्यहाँको डाक्टर साहेबहरूको रिपोर्ट बुझ्दाखेरि त्यतिखेर ऊ मरिसकेको अवस्था थियो, मरिसकेको अवस्थामा त्यहाँ हस्पिटलमा पुगेको छ। र हाम्रा आफन्तहरू गएर हेर्दाखेरि कुनै पनि आधारमा झुन्डिएको आधार हामीले त्यहाँ भेटेनौँ र यो हत्या नै भएको भन्ने कुरा हामीलाई लागेको थियो। र आज हिजो आज गर्दा गर्दै 7 दिन भइसक्यो रिपोर्ट, यथार्थ रिपोर्ट आएन। र आज रिपोर्ट कस्तो आयो भने ऊ आफैले सुसाइड गरेको हो भन्ने चाहिँ एउटा रिपोर्ट आयो र त्यो रिपोर्ट हामी मान्नेवाला छैनौँ। त्यो रिपोर्टको विरुद्धमा आज हामीले आन्दोलन गरेका हौँ। अब कति चेलीबेटीहरू चाहिँ मर्ने, कति डाक्टर साहेबहरूले रिपोर्ट बनाइदिन मार्ने लाइसेन्स प्रदान गर्ने, त्यो लाइसेन्स अब चाहिँ खारेज हुनुपर्छ कि पर्दैन? समाजले यो कुरा अनुगमन गरोस्, समाजले यो कुरा मूल्याङ्कन गरोस्। र आज हामीले न्याय माग्न आउँदाखेरि, जुन चाहिँ घटनाको बारेमा न्याय माग्न आउँदाखेरि पुलिस प्रशासन लगाएर एउटा जनतामाथि ठाडै दमन गरिन्छ भने यो कहाँको कति पराकाष्ठ छ, यो कुरालाई मिडियाले पनि उजागर गरिदिनु पर्यो र सरकारले पनि सुनिदिनु पर्यो। अब सुन्ने कि नसुन्ने हाम्रा कुरा, हाम्रो कुरा सुन्ने कि नसुन्ने, हाम्रो कुरालाई राज्यले अब उठाउने कि नउठाउने? निर्मला पन्त, जेनिसा तामाङ अनि अस्ति भर्खरै निर्मला लामा कि तामाङ के फेरि यहाँ घटना घटेको छ, जुन यस्ता अब कति मरिरहने यो देशमा। अब यो राज्यले त्यस्ता छोरी चेलीहरूको चाहिँ नि तपाईँको सुरक्षा गर्ने कि नगर्ने, गर्नु पर्यो भन्ने हाम्रो कुरा हो। हाम्रो अब पूर्ण माग भनेको के हो भने जबसम्म जेनिसा तामाङको फेरि पुनः तपाईँको चाहिँ सबै कुरा हुँदैन, पोस्टमार्टम रिपोर्ट आउँदैन, पुनः फेरि चाहिँ एउटा आयोग अथवा छानबिन समिति नबनिकन तपाईँको चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ उ गर्दैन, तबसम्म यो आन्दोलन हामी यसरी उदण्ड भन्ने जुन किसिमको भनिएको छ राज्यले, उदण्ड हामीले गरिएको होइन। भोलिदेखि हामी एकदम आन्दोलन चरणबद्ध रूपमा आन्दोलन घोषणा गरेर हामी अगाडि बढ्ने प्रतिबद्धता पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। र म बारा जिल्ला घर भइकन म चाहिँ अस्ति भर्खर यो काठमाडौँ आएँ र उहाँका आफन्तहरूले मलाई के भन्नुभयो भने हामीले न्याय पाइरहेका छैनौँ, तपाईँ काठमाडौँ आइदिनु पर्यो भनेपछि मैले सावित्री सुवेदी बहिनी, जुन बहिनीलाई मैले चाहिँ ल बहिनी तपाईँ अधिकार कर्मी पनि हुनुहुन्छ, एउटा अन्यायमा परेको बहिनीको न्याय तपाईँले दिलाइदिनु पर्यो भनेर उहाँसँग समन्वय गरेर आज हामीले लबिङ गरेर यत्रो आन्दोलन हामीले चाहिँ छेड्दा पनि सुनिदिएन, हाम्रो चाहिँ कुरै आएन। अब बारा जिल्लामा चाहिँ एउटा गरिबको रूपमा बसिरहेका मान्छे काठमाडौँ पसेर कमाएर खानुपर्छ भनेर काठमाडौँ आएर पेसा गरेर कमाउँदा पनि उनको ज्यान जान्छ भने अब यो देशले कसको सुरक्षा गर्दैछ, कसको सुरक्षा गर्दैछ, कसको लागि पुलिस प्रशासन बनेको हो, कसको लागि पुलिस प्रशासनले सुरक्षा दिने हो? यो क्वेसनको उत्तर चाहियो हामीलाई।
तामाङ यस्ता अन्यायमा परेका पीडितहरू जो बोल्न सक्दैनन्, जो आवाज उठाउन सक्दैनन्, उसकी आमा न्याय माग्न आउँदा तपाईहरुले देखिहाल्नुभयो तिघ्राभरि चोटैचोट भएको, तिघ्राभरि लट्ठीचार्ज भएको तपाईहरुले देखिहाल्नुभयो। यो मिडियाहरूले कभर गरि नै भएको छ। म धेरै कुरा भन्न जान्न, किनभने यो सरकार भनेको कम्युनिस्टको सरकार हो, न्याय देला भन्ने हामीलाई लागेको छ, तर कहाँ न्याय माग्न जाने भन्दा अहिलेसम्म त्यो न्याय पाउन सकिएन। म विनम्र हाम्रा चाहिँ राज्य सञ्चालन गर्नेहरूलाई म अनुरोध गर्छु, अबदेखि आइन्दा हाम्रा छोरी चेली, हाम्रा भाउजू बुहारीहरू सुरक्षित हुने कि नहुने, ध्यान दिने कि नदिने, यसतर्फ सरकारले ध्यान दिनु पर्यो। अब हदै भइसक्यो, एउटा सीमा पनि पार भइसक्यो। अब हामी कति दिन चुप लाएर बस्ने? तपाईँका छोरी, तपाईँका बुहारी, तपाईँका आफन्तहरू कति दिन मरेको ठुलो ठुलो हेरेर बस्ने? हामी यहाँ आन्दोलन गरिरहँदा काठमाडौँमा सबै नागरिकहरूले साथ दिने कि नदिने? अब काठमाडौँका छोरी चेली मात्रै होइन, मधेसका छोरी चेली मात्रै होइन, पहाड हिमाल सबैका चेली चेलीहरू मर्छन्। यो पाराले हामी चुप लाएर बसिरहने, यो क्वेसन आम जनसमुदायमा पनि मेरो विनम्र अनुरोध छ। अब तात्नुपर्छ, तपाईँहरू यसरी बस्नुहुन्न भन्ने मेरो विनम्र अनुरोध।
यहाँको परिचय,
म रमेश सापकोटा, घर मेरो बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 र त्यहाँ अहिले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्ने स्थानको व्यक्ति हुँ र त्यसको सङ्घर्ष समितिको एउटा संयोजक पनि हुँ अनि एउटा समाजसेवी पनि हो र एउटा राजनीतिक कर्मी पनि हो।
यहाँ समाजसेवी अथवा के?